प्रतिनिधि सभाको 3/4 मतले पत्याएका प्रधानमन्त्री ओलीलाई सेयर बजारले पत्याएन। नेप्से परिसूचकमा 31 अङ्कको गिरावट, कारोबार रकम पनि 32 करोड 51 लाखमा सीमित। छैटौं सार्क बिजनेस कन्क्लेभमा 200 विदेशी सहभागी हुने मोटर भेहिकल सम्झौतालाई प्रमुख एजेन्डाको रूपमा उठाउने नेपालको तयारी। र दुगड समूह अटोमोबाइल र जलविद्युत क्षेत्रमा आक्रामक रूपमा लगानी बढाउँदै जलविद्युत क्षेत्रमा प्रयोग हुने उपकरण ल्याउने तयारी, सरकारसँग चार्जिङ स्टेशन स्थापना गर्न माग। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपालले सार्क बिजनेस कन्क्लेभमा मोटर भेहिकल सम्झौतालाई प्रमुख एजेन्डाको रूपमा उठाउने भएको छ। सार्क चेम्बर अफ कमर्सको आयोजनामा आगामी चैत 2 गते काठमाडौँमा सुरु हुन लागेको छैटौं बिजनेस कन्क्लेभमा नेपालले मोटर भेहिकल सम्झौतालाई प्रमुख एजेन्डाको रूपमा उठाउने भएको हो। सार्क चेम्बर अफ कमर्सका अध्यक्ष सुरज वैद्यले भूपरिवेष्टित मुलुक भएका कारण नेपालले आफ्नो व्यापार बढाउनका लागि भारत, बंगलादेश र भुटानसँग भएको मोटर भेहिकल सम्झौता कार्यान्वयन गर्न आवश्यक भएको बताउनुभयो। उहाँले यात्रुवाहक, पारवहन र व्यक्तिगत सवारी साधनको आवतजावतका लागि मोटर भेहिकल सम्झौताले निकै महत्त्व राख्ने भन्दै सम्झौताको महत्त्वबारे प्रचार गरिदिन सञ्चारकर्मीसँग आग्रह गर्नुभयो।
सार्क भन्दाखेरि it's including all nations, तर नेपालको लागि महत्त्वपूर्ण के हो भने अहिले मोटर भेहिकल एग्रिमेन्ट, जुन BBIN को एउटा कन्सेप्ट छ त्यो सार्क अन्तर्गतै हो त्यो। र नेपालले सबैभन्दा हामीले चाहिँ एउटा चाहिँ फाइदा लिन सक्ने, जुन हामी भन्छौँ we are locked from all sides र we need to open our self. India, Bangladesh, भुटान र नेपालले मोटर भेहिकल एग्रिमेन्टको कुरालाई अगाडि सारेको थियो। हालसाललाई भुटानले त्यसमा केही रेजर्भेसन राखेको छ र मलाई लाग्छ जुन इन्डियाले अहिले आफ्नो गुड्सहरू बङ्गलादेश मार्फत सेभेन सिस्टर स्टेट्सलाई पुऱ्याइसक्यो, नेपालले हाम्रो सामान भाया इन्डिया बङ्गलादेश पुर्याउने जरुरी छ। यो एउटा चाहिँ हाम्रो चाहिँ एजेन्डा हुनुपर्छ र यो एजेन्डालाई यो समिटमा पनि हामी चाहिँ त्यसलाई पुस गर्छौँ र मलाई लाग्छ नेपाल सरकारले यसलाई चाहिँ अलिकति सिरियसली लिइदियो भने निजी क्षेत्रको सम्पूर्ण यसमा सपोर्ट हुन्छ र यो बाटो खोलेको खण्डमा हाम्रो कृषकहरूलाई यसले चाहिँ एउटा सेवा पुर्याउँछ, पर्यटकलाई आउने जानेमा एउटा चाहिँ ठुलो एउटा चाहिँ बाटो खोल्छ। भोलिको दिनमा जुन हामी हाइड्रो पावरका कुरा गर्छौँ, एनर्जी ट्रान्समिसन यहाँबाट हुन सक्ने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि हामी सार्क मार्फत नेपालले के पाउँछ भन्ने त्यो सोच्ने जरुरी छ र त्यो सन्दर्भमा नेपालले कति अफगानिस्तानसँग ट्रेड गर्ला त्यो आफ्नो ठाउँमा छ, नेपालले कति मालदिभसँग गर्ला त्यो आफ्नो ठाउँमा छ, तर नेपालले गर्न सक्ने को हो भने इन्डिया, बङ्गलादेश, भुटान र नेपालै हो। र त्यो सन्दर्भले चाहिँ हामीले आफ्नो एउटा मोटर भेहिकल एग्रिमेन्ट हामीले लिएर चाहिँ अगाडि बढाउन सक्यो भने नेपालको र नेपालको जनताको लागि ठुलो यसले अचिभमेन्ट हुन्छ भन्ने एउटा आश हामी गर्छौँ। र लास्ट थिङ, मेरा मिडियाका साथीहरूले म please I literally I beg you है, and the reason I have to beg you is it's the perception of how we look at things.
नेपाल, भारत, बंगलादेश र भुटानका यातायात मन्त्रीले 3 वर्ष पहिले नै मोटर भेहिकल सम्झौतामा हस्ताक्षर गरेका थिए। भारतले 18औं सार्क शिखर सम्मेलनका क्रममा मोटर भेहिकल सम्झौतामा हस्ताक्षर गर्न प्रस्ताव गरेकोमा पाकिस्तानले नमानेपछि 4 देशका यातायात मन्त्रीले 1 वर्षपछि सम्झौतामा हस्ताक्षर गरेका हुन्। तर सम्झौता अझै कार्यान्वयन हुन सकेको छैन। नेपाल, भारत र बंगलादेशले सम्झौता गरे पनि भुटानले अनुमोदन नगरेका कारण सम्झौता कार्यान्वयन हुन नसकेको हो। भारतले नेपाल, बंगलादेश र भुटानसँग जोड्ने सडक निर्माण र स्तर उन्नतिका लागि 1 खर्ब रुपैयाँ बजेट स्वीकृत गरिसकेको छ। सार्क चेम्बर अफ कमर्सको आयोजनामा चैत 2 गतेदेखि काठमाडौँमा हुने 3 दिने बिजनेस कन्क्लेभमा मोटर भेहिकल सम्झौतालाई प्राथमिकताका साथ उठाइने भएको छ। बिजनेस कन्क्लेभमा नेपाल बाहेकका सार्क राष्ट्रबाट मात्र 200 भन्दा बढी उद्योगी, व्यापारी र नीति निर्माताहरूको सहभागिता रहनेछ। दुगड समूहले आफूले अटोमोबाइल, बैंक तथा वित्तीय संस्था र जलविद्युत क्षेत्रमा आक्रामक रूपमा लगानी विस्तार गरेको बताएको छ। समूहका उपाध्यक्ष विवेक दुगडले आइतबार केही पत्रकारहरूलाई बोलाएर समूहले आक्रामक रूपमा लगानी गरेको र लगानी अझै विस्तार गर्ने बताउनुभयो। समूहले अहिले अटोमोबाइल, बैंक तथा वित्त र जलविद्युत क्षेत्रमा लगानी गरिरहेको छ। समूहले पछिल्लो पटक 157 मेगावाट क्षमताका 3वटा जलविद्युत आयोजनाको निर्माणमा हात हालेको छ। उपाध्यक्ष दुगडले 3वटै आयोजना निर्धारित समयमा नै पूरा गर्ने बताउनुभयो।
हाम्रो अहिले बिजनेसमा MB Dugar Group, we are in three business verticals: Automobile is our, I would say, the first business that we are right now very aggressive and focusing more on. Second, हामीहरूले BF means banking and financial institutionsमा Sunrise Bank, Guras Life Insurance, Sanima General Insurance, यो सबैमा हाम्रो लगानी छ। एन्ड कैन बोर्डमा सनराइजमा our chairman Motilal Dugar is the chairman, Guras लाइफको म चेयरम्यान छु, अनि सानिमा जनरल अहिले भर्खर चालु भइरहेछ। यसको पछि सेकेन्ड बिजनेस भर्टिकल हाम्रो अब hydro power. So MB Dugar Group's now focus is on hydro power. अनि त्यसमा I think private सेक्टरको सबैभन्दा ठुलो हाइड्रो पावर डेभलपमेन्टमा अहिले 156 मेगावाट लिखु 1, 2 and A यो तिनवटै प्रोजेक्टमा एग्रेसिभ काम भइरहेछ। अनि we are sure that we will be creating a milestone in Nepal hydro power development, किन आजसम्म हामी डिले मात्रै सुन्छौँ। कोही पनि प्रोजेक्ट तपाईँहरू मिडियाबाट हुनुहुन्छ, कोही न कोही रिजनले या कोही रिजनले डिले मात्रै सुन्नुहुन्छ, यो डिले भयो, डिले भयो। And we are sure that हामी अहेड अफ सेड्युलै चालु गर्छौँ। So this will be a new milestone that we will be also creating in Nepal. अनि अलरेडी अहिले हामीले त्यसमा पनि 85 kilometers road, 40 kilometers of transmission line बनाएर अलरेडी हाम्रो त्यहाँ चालु भइसकेको छ वर्कहरू।
दुगड समूहले 21 अर्ब रुपैयाँको लगानीमा लिखु 1, लिखु 2 र लिखु ए जलविद्युत आयोजना निर्माण गरिरहेको छ। नेपालमा निजी क्षेत्रको यति ठूलो लगानीमा जलविद्युत आयोजनाको निर्माण गरिरहेको पहिलो पटक हो। समूहका उपाध्यक्ष दुगडले समूहले जलविद्युत आयोजनामा प्रयोग हुने उपकरणमा पनि लगानी गर्ने बताउनुभयो।
हामी लिएर आउँछौँ इक्विपमेन्ट, हामी हायरमा दिन्छौँ। त भनेपछि उसलाई डेभलपरलाई पनि प्रब्लम भएन, कन्ट्र्याक्टरलाई पनि भएन। यो हिसाबमा हामी अहिले हाइड्रोको धेरै इक्विपमेन्टहरू आफै लिएर आउँदैछौँ। डिलरसिप जस्तो एक्सका यो हाम्रो माइन मास्टर भन्ने एउटा कम्पनी छ पोल्यान्डको, वर्ल्डको वान अफ the biggest टेक्नोलोजीमा अन ड्रिलिङहरूमा। त अब हाम्रो यो त्यो हामी लिएर आउँदैछौँ।
दुगड समूहले विद्युतीय बसमा समेत आफू लगानीका लागि इच्छुक रहेको तर सरकारले पूर्वाधारको विकास गर्नुपर्ने बताएको छ। सरकारले चार्जिङ स्टेशनको विकास गरे समूहले विद्युतीय सवारी साधनमा लगानी गर्ने उपाध्यक्ष दुगडले बताउनुभयो। चार्जिङ स्टेशन बिना विद्युतीय सवारी साधनमा लगानी गर्दा लगानी फस्ने उहाँको भनाइ छ।
हामी इलेक्ट्रिक लन्च गर्छौँ हामीसँग, मगर प्रब्लम इलेक्ट्रिकमा के छ, हामीहरूले अहिले एक चिज हाम्रो मिडियाले पनि बुझ्न पर्छ इलेक्ट्रिकमा र हाम्रो गभर्मेन्टले पनि उसमा मेन कुरा इलेक्ट्रिक भेहिकल मेरो हिसाबमा धेरै कम्पनीहरूसँग रेडी छ अनि हामी गर्न सक्छौँ, मगर उसको लागि इन्फ्रास्ट्रक्चर चाहियो। जस्तो अहिले हामी भन्छौँ नि गाडी छ, पेट्रोल त चाहियो। अब पेट्रोल पम्प छ भने तपाईँले पेट्रोल भराएर आउनुभयो, गाडी चलाउनु भयो। भोलि तपाईँले पेट्रोल पम्पै छैन 20 किलोमिटरमा त तपाईँले कसरी गाडी चलाउनु? सेम वे इलेक्ट्रिकको कुरा, इलेक्ट्रिकको पेट्रोल भनेको त चार्जिङ स्टेसन। हामीसँग चार्जिङ स्टेसनको नेटवर्कै छैन या उसको डेभलपमेन्ट हुने हाम्रो प्लानै छैन या अहिलेसम्म त्यसको इन्फ्रास्ट्रक्चर बनाउनेतिर हामी लागेकै छैन भने इलेक्ट्रिक भेहिकल लाएर के हुन्छ? चार्ज त चाहियो, पेट्रोल त चाहियो, उसको इन्जिन, उसको त उसलाई चल्ने त चाहियो, पावर त चाहियो।
केही दिन पहिले नेपाल साल्ट ट्रेडिङले चार्ज स्टेशन निर्माण गर्ने योजना सर्वसाधारणबाट पारित गरेको थियो। नेपाल उद्योग वाणिज्य महासंघको आयोजनामा काठमाडौँको भृकुटी मण्डपमा सातौं अन्तर्राष्ट्रिय व्यापार मेला जारी रहेकोमा ललितपुर उद्योग वाणिज्य संघले पनि अन्तर्राष्ट्रिय व्यापार मेला गर्ने भएको छ। ललितपुर उद्योग वाणिज्य संघले आफ्नो स्वर्ण जयन्तीको अवसर पारेर यही फागुन 30 गतेदेखि पाटन दरबार क्षेत्रमा अन्तर्राष्ट्रिय ललित व्यापार मेला गर्ने भएको हो। संघले आइतबार ललितपुरमा पत्रकार सम्मेलन गरी मेलाबारे जानकारी दिएको हो। संघको स्थापना दिवस चैत 4 गते हो। संघले आफ्नो स्वर्ण जयन्तीलाई चिर स्मरणीय बनाउने भन्दै चैत 3 गतेसम्म 4 दिन मेला आयोजना गर्न लागेको हो। संघले स्थानीय साना तथा मझौला उद्यमीलाई प्रोत्साहित गर्ने उद्देश्यले मेला गर्न लागेको भन्दै मेलामा औद्योगिक उत्पादन, हस्तकलाका सामग्री, कृषि उपज, कपडा लगायतका वस्तुसँग सम्बन्धित 90वटा स्टल राखिने जनाएको छ।
नेपालसहित विभिन्न देशका औद्योगिक उत्पादनको प्रदर्शनी तथा बिक्रीको व्यवस्था मिलाइएको यस मेलामा स्वदेशी तथा विदेशी गरी कृषि, हस्तकला, विज्ञान प्रविधि तथा अन्य औद्योगिक उत्पादनका 90वटा प्रदर्शनी स्थल रहनेछन्। स्टलहरूमा सजावटका सामान, पर्यटन सम्बन्धी विभिन्न सामग्री, आयुर्वेद, सौन्दर्यका सामग्रीहरू एवं स्वदेशी कपडाजन्य उत्पादनहरू समेत रहनेछन्। यस मेलाको आयोजनाले स्थानीय साना तथा मझौला उद्यमीहरूलाई नयाँ वस्तु एवं सेवाको उत्पादनलाई प्रोत्साहित गर्ने साथै आफ्ना उत्पादनहरूलाई स्थानीय एवं अन्तर्राष्ट्रिय स्तरमा बजारीकरण एवं प्रवर्धन गर्न सहयोग गर्ने उद्देश्य सङ्घले लिएको छ। त्यसैगरी क्रेता विक्रेता बीच व्यावसायिक सम्पर्क विस्तार गर्ने, स्थानीय उत्पादन तथा वस्तुको प्रचार प्रसार गर्ने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यवसायीहरूबीच प्रविधि आदान प्रदानको अवसर दिने, द्विपक्षीय व्यापार विस्तार, लगानी प्रवर्धनका लागि प्रभावकारी वातावरण बनाउने मेलाको लक्ष्य रहेको छ। यस मेलामा सहभागी हुने उद्यमी व्यवसायीहरूले आफूले उत्पादन गरेका सामग्रीहरू क्रेतासँग अन्तर्क्रिया र प्रत्यक्ष सम्पर्क मार्फत सम्बन्ध बढाउनुका साथै बजारका रुचि प्रतिक्रिया बुझ्ने अवसर प्राप्त हुनेछ। मेलाबाट साना तथा मझौला उद्यमीहरूको व्यावसायिक सम्बन्ध बढाउन पनि महत्त्वपूर्ण भूमिका निर्वाह गराउनेछ। मेलामा 2.5 लाख स्वदेशी र विदेशीको सहभागी रहने अनुमान गरेका छौँ।
संघले मेलाका क्रममा ललितपुर जिल्लामा 89 वर्ष पुगेका करिब 100 जना ज्येष्ठ नागरिकलाई सम्मान गर्ने कार्यक्रम राखेको छ। 4 दिने मेला स्वदेशी तथा विदेशी गरी 2 लाख जनाले अवलोकन गर्ने र 4 करोड रुपैयाँको कारोबार हुने अनुमान आयोजकले गरेको छ। प्रतिनिधि सभाले 3/4 मतसहित पत्याएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई सेयर बजारले अविश्वास गरेको छ। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभामा विश्वासको मत लिएको दिन सेयर बजारमा उच्च अङ्कको गिरावट आएको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचक आइतबार 31.04 अङ्कले घटेको छ। कारोबार सुरु भएदेखि ओह्रालो लागेको परिसूचकलाई व्यापार बाहेकका 9वटै समूहले 1284.09 अङ्कमा झारेका हुन्। व्यापार समूहको कारोबार नभएको दिन बीमा समूहको परिसूचक सबैभन्दा धेरै 243.18, जलविद्युत समूहको परिसूचक 64.65, वाणिज्य बैंक समूहको परिसूचक 23.15 र लघुवित्त समूहको परिसूचक 45.52 अङ्कले घटेको छ। त्यस्तै विकास बैंक समूहको परिसूचक 25.64, अन्य समूहको परिसूचक 10.75, उत्पादनमूलक समूहको परिसूचक 52.17 र होटल समूहको परिसूचक 63.52 अङ्कले घटेको छ। परिसूचकमा गिरावट आएको दिन कारोबार रकम 32 करोड 51 लाख 9 हजार रुपैयाँमा सीमित भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। प्रतिनिधि सभाको 3/4 मतले पत्याएका प्रधानमन्त्री ओलीलाई सेयर बजारले पत्याएन। नेप्से परिसूचकमा 31 अङ्कको गिरावट, कारोबार रकम पनि 32 करोड 51 लाखमा सीमित।
छैटौं सार्क बिजनेस कन्क्लेभमा 200 विदेशी सहभागी हुने मोटर भेहिकल सम्झौतालाई प्रमुख एजेण्डाको रूपमा उठाउने नेपालको तयारी। र दुगड समूह अटोमोबाइल र जलविद्युत क्षेत्रमा आक्रामक रूपमा लगानी बढाउँदै जलविद्युत क्षेत्रमा प्रयोग हुने उपकरण ल्याउने तयारी, सरकारसँग चार्जिङ स्टेशन स्थापना गर्न माग। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।